नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा दैलेख जिल्लाको दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारी हुनुहुन्छ। यतिखेर देशभर स्थानीय तहहरूले अनियन्त्रित रूपमा कर सङ्कलन गरे भन्ने आरोप लागिरहेको छ। स्थानीय तहहरूले कर व्यवस्थित गर्न सकेनन् भनिरहेका बेला नेपाली कांग्रेसले भने आफ्नो पार्टीका तर्फबाट जित हासिल गरेका स्थानीय तहका प्रमुख र उपप्रमुखलाई भेला गरेर करका विषयमा सजग रहन, सचेत रहन र जनतालाई मार नपर्ने गरी कर सङ्कलन गर्न सुझाव दिएको छ। यसै प्रसङ्गमा आज हामीले सोही भेलामा सहभागी हुनुभएका र दैलेख जिल्लाको दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमै आउनुभएको छ। भण्डारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
स्थानीय तहहरूले कर सङ्कलन गर्ने कुरामा नेपाली कांग्रेसका केही नेताहरूले यसभन्दा अगाडि हाम्रा साथीहरूले जितेको ठाउँमा हामी कर जथाभावी लाउन दिँदैनौँ, त्यसका लागि सजग गराउँछौँ भनेर प्रतिक्रिया दिएका थिए र अहिले पछिल्लो समय चाहिँ कांग्रेसले भेला नै आयोजना गरेर तपाईँहरूलाई करप्रति सजग हुन रिक्वेस्ट गरेको छ। खास कांग्रेसले के सुझाव दियो तपाईँहरूलाई पार्टीले?
पार्टीले सुझाव भन्दा पनि निर्वाचित भइसकेपछि पार्टीभन्दा पनि साझा हुनुहुन्छ र साझा व्यवहार गर्नुहोस् भन्ने खालको छलफल बहस चल्यो। त्यहाँ विभिन्न विज्ञहरूले आफ्नो कर सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभयो। विशेष गरेर करिब 100 जना जति मेयर साथीहरू, उपमेयर साथीहरूको त्यहाँ छलफलमा सुन्दा पनि कांग्रेसले जितेको ठाउँमा योभन्दा अगाडि कर पनि नबढेको, विगत 3-4 वर्षदेखि कर नबढेको भन्ने खालको सबैको भावना आयो। हाम्रै हेर्नुभयो भने पनि दुल्लु नगरपालिकामा 72 सालदेखि अहिलेसम्म कर बढेको छैन र बरु उल्टो पहिलो चौमासीमा पैसा तिर्नेहरूलाई 10% छुटको व्यवस्था छ। त्यो हिसाबले धेरै स्थानीय तहमा जहाँ जहाँ कांग्रेसले जितेको छ, कांग्रेसले करमा उदा हुनुपर्छ भन्दै कर त उठाउनुपर्छ, तर करभन्दा पनि करको दायरालाई फराकिलो गर्ने र करको रेटलाई कम गर्ने भनेर धेरै साथीहरूले योभन्दा अगाडि भएको बजेटमा योभन्दा अगाडि भएको कर पनि घटाएको भनेर त्यहाँ प्रतिक्रिया दिएर कांग्रेसले अलोकप्रिय करहरू कहीँ लाउनु भएको छ भने त्यो घटाउनुहोस् भनेर केन्द्रीय कार्य समितिका साथीहरूले अनुरोध गर्नुभयो।
अब जस्तो तपाईँले भन्नुभयो दुल्लु नगरपालिकामा चाहिँ यो पहिलो चौमासिकमा कर छुट दिइएको छ, यो चाहिँ तपाईँहरूको आफ्नो तजबिजीका आधारमा गर्नुभएको हो कि यो स्थानीय तह र जहाँ कांग्रेसले जितेको छ त्यस्तो ठाउँमा गरिएको, अरू ठाउँमा पनि गरिएको छ?
विशेष गरेर हाम्रो नगरसभाले 72 सालदेखि अहिलेसम्म हाम्रो कर बढेको छैन। हामीले एकै त सम्पत्ति कर जुन बेला सुरु गरेका थियौँ त्यो बेलादेखि आजसम्म एउटै रेसियोमा छ। र अर्को पहिलो चौमासिकमा जसले तिर्छन् उनीहरूलाई 10% छोड दिने भन्ने नीति लिँदा गर्दा कर नागरिकले म छिटो तिरौँ भन्ने खालको भावना पलाउनु पर्यो। र यसरी हामीले नगर कार्यपालिका निर्णय गरेर यसरी सभाबाट नै निर्णय गरेर अगाडि यो निर्णय गरायौँ।
पर्टिकुलर तपाईँहरूको नगरपालिकामा चाहिँ यो निर्णय गराउनु भएको छ।
र यस्तै धेरै कांग्रेस जितेका साथीहरूकोमा कर बढाउने विषयमा त्यसरी कर बढेको भन्ने कहीँ कतै सुन्नमा आएन र त्यसरी बढेको पनि छैन। र नागरिकलाई करभन्दा पनि पहिला कर तिर्न योग्य बनाउनु पऱ्यो भन्ने कुरा हो। जब कि करै तिर्न नसकिने कन्डिसन भएर करै करको भारी भन्दा सङ्घले, प्रदेशले र स्थानीय तहले करमा थप्नुभन्दा पनि संवैधानिक रूपमा कर उठाउने पनि स्थानीय तहलाई अधिकार छ सरकार भएको हुनाले। अब सरकारले कर लिँदै गर्दाखेरि म कर तिर्ने नागरिकलाई मैले कर तिर्नुपर्छ भन्ने फिलिङ हुने गरी तिराउँदा राम्रो भयो। होइन खालि करै कर मात्रै लाउँदाखेरि त्यसले जनतामा सङ्घीयताप्रति नै नेगेटिभ असर पर्ने भएको हुनाले सङ्घीयता रक्षा गर्दै र कर तिर्न लायक नागरिक बनाउँदै उत्पादनमा कर लाउने हो, कर नागरिकमा नभएर खालि जग्गाको नाममै, घर जग्गाकै नाममा कर लाउनुभन्दा पनि नागरिकले केही न केही व्यवसाय गरोस्, त्यसबाट उत्पादन होस्, त्यो उत्पादन बिक्रीभित्र मात्रै कर लाउनु पऱ्यो, उत्पादन प्रक्रियासम्म निःशुल्क हुनु पऱ्यो भन्ने हिसाबले छलफल बहस,
उसलाई उत्पादन गर्न योग्य बनाउने कुरामा चाहिँ स्थानीय सरकारले सपोर्ट गर्नु पर्यो, सब्सिडी दिनु पर्यो।
सब्सिडी दिनु पऱ्यो। अनि उत्पादित चिज जब बजारमा जान्छ
उत्पादित वस्तु उसले बिक्री गरेर फाइदा लिन सक्ने अवस्थामा पुग्यो भने चाहिँ बल्ल कर लिने।
बल्ल कर लिने,
यो तपाईँको नीति हो कि कांग्रेसले यो सिकायो?
यो पहिला हाम्रो नीति नै थियो। अब हाम्रो नीति नै अहिले समग्रमा सबैसँग छलफल भएपछि कांग्रेसको नीतिकै रूपमा अगाडि बढ्ने भयो।
जस्तो यसभन्दा अगाडि अलिकति यो कन्ट्रोभर्सीको रूपमा आएको थियो कि कांग्रेसले चाहिँ, मैले अघि पनि भने, हाम्रा प्रतिनिधिले, हाम्रा पार्टीका साथीहरूले जितेको ठाउँमा हामी कर नलगाउन भन्छौँ भनिरहँदाखेरि कतिपयले के भनेको थिए भने स्थानीय तह सर्भाइभ हुने नै करका कारणले हो, करै भएन, उनीहरूले कर नै उठाउन पाएनन् भने त कसरी चल्न सक्छन्? त्यसैले कांग्रेसले यस्तो नीति लिनु अथवा लिन्छु भन्नु, लिनका लागि तदारुकता देखाउनु गलत हो भनेका थिए। तर अहिले चाहिँ पार्टीले तपाईँहरूलाई कर नलिनुहोस् चाहिँ भनेन, कर लिनुहोस् तर उनीहरूलाई सर्भाइभल हुने ठाउँ चाहिँ पहिला दिनुहोस् भन्ने आग्रह भयो। अब स्थानीय तहहरूले यो लामो समयदेखि कर उठाउनै पाएका थिएनन्, किनभने यो 54 सालको निर्वाचनपछि त स्थानीय तहहरू लगभग एक हिसाबले राजनैतिक नेतृत्वको विमुख थिए, राजनैतिक नेतृत्व विहीन थिए। सबै स्थानीय तहहरूले कर लगाउन नपाएका कारण यसपटक कर लगाएको जस्तो देखिएको होला।
ठ्याक्कै त्यस्तो होइन। योभन्दा अगाडि स्थानीय निकाय थिए, स्थानीय निकायले पनि केही सीमित करकटाहरू थिए, कर लिएकै थिए। अहिले स्थानीय तह भयो, स्थानीय तह भएपछि पनि कर लिएकै छन्। तुलनात्मक रूपमा हेऱ्यौँ भने पहिला पनि 58वटा नगरपालिका थिए, अहिले 271 नगरपालिका भयो। अब पहिला 58 ठाउँको मान्छेले मात्रै तिर्थे भने अहिले 271 ठाउँमा तिर्दै गर्दा कर तिर्नेहरूको सङ्ख्या जमात बढ्यो। प्लस योभन्दा अगाडि केही जिल्ला सदरमुकामहरू लगायत ठाउँमा नगरपालिका थियो भने अब नगर नभएको कुनै क्षेत्र रहेन।
पहिला गाविसमा चाहिँ त्यस्तो अनुभूति नै भएन कर तिर्ने कुरामा।
या गाविसमा अनुभूति कम थियो, गाविसमा पनि कर लिन्थ्यो तर कम थियो। अब अहिले कर लिँदै गर्दा पहाडका नगरपालिका गाउँपालिकाहरूले 2 लाख 3 लाख 4 लाखभन्दा बढी कसैको आन्तरिक आएको छैन। तर 4 लाख रुपियाँ धेरै उठाएका होइनन्। यसलाई अलिक धेरै प्रोपोगन्डाको रूपमा मचाइएको एउटा कुरा हो भने अरू कुरा अब यो विरोधीहरू विशेष गरेर विरोधी भन्नाले सङ्घीयताका विरोध गर्नेहरूले पनि अहिले यसैलाई चर्काउन सकिन्छ भनेर एक खालको माहौल बनाएको कन्डिसन हो।
सङ्घीयताको विरोध गर्नेहरू
केही ठाउँ कर लागेको छ, अधिकांश ठाउँमा करको त्यस्तो ठुलो मार छैन। अहिले हामीले हेऱ्यौँ भने योभन्दा अगाडि गाविस हुँदै गर्दा सिफारिस गर्दा 1 रुपियाँ पनि तिरिन्थेन। यदि त्यो मात्र नभएर योभन्दा अगाडि गाविस हुँदै गर्दा उपभोक्ता समिति बनाएर आफ्नै साथीभाइलाई मिलाएर ल योजना लैजाऊ भन्ने चलन थियो भने अब अहिले भ्याट बिल खोज्दै गर्दा राज्यलाई अहिले करिब करिब 50% आन्तरिक आयको 50% स्रोत भनेको त्यही राजस्व हो, राजस्वमध्ये पनि भ्याट हो। र भ्याट बिल हामी गाविस हुँदा तिर्थेनौँ, अहिले नगरपालिका बनाउँदा भ्याट खोज्यो, अग्रिम आयकर काट्यो भन्ने जे कुरा छ यो पहिला पनि थियो। पहिला कर्मचारी हुँदै गर्दा त्यसलाई फलोअप राम्रोसँग भइरहेको थिएन। एउटा गाविस सचिवले लेखा क्षेत्र राख्दै गर्दा त्यति फलोअप हुन्थेन। अब अहिले स्थानीय तहमा लेखा अधिकृत उपसचिव जाँदै गर्दा उहाँले त्यो फलोअप गर्दाखेरि मान्छेहरूलाई फिलिङ के भएको भन्दाखेरि यो त ठ्याक्कै पहिला तिर्नु पर्थेन, अहिले लिए। अहिले पनि त्यो त जुन बेला हामीले भ्याट ऐन आयो त्यो बेलादेखि नै यो कुरा सुरु थियो।
पहिल्यैदेखि
तर अब अहिले मात्रै मान्छेले तिर्दा पर्दा के भयो त भन्दा गत सालसम्म निःशुल्क भएको थियो, अथवा गत साल भ्याट नतिरे पनि भएको थियो, भानै बिलले धानेको थियो, भरपाई गरेर भएको थियो, तर यो वर्ष भ्याट लिए भन्ने हिसाबले पनि यो भ्याट फरक हो। फेरि कर र सेवा शुल्क फरक हो। अब हामीले सबैलाई करमै ल्याएका छौँ। एकीकृत सम्पत्ति कर अलि धेरै चर्चा बहसको विषय छ। त्यो कर पनि आफ्नो तहले आफ्नो क्षमता अनुसार तिर्ने भनेर एउटा कुरा कन्फर्म भएको छ। पहाडका अथवा अहिले नयाँ बनेका अधिकांश नगरपालिकाले हामीले भने जस्तो गरेर ठ्याक्कै घर बहाल कर लिएका छैनन्, कहीँ 1 रुपियाँ पनि उठाएको छैन। सहरी साधन दर्ता गरेर उठाउनु भनेको कहीँ उठेकै छैन। किन छैन भन्दा संविधानले दिएको अधिकार अक्षरशः अहिले नै कार्यान्वयन गर्नुपर्छ भन्ने होइन कि त्यो जनतालाई म तिर्छु भन्ने गर्दै उनीहरूलाई सुविधा थप्दै सेवा थप्दै यसको दायरा फराकिलो बनाउँदै हामीले एकजना मान्छेबाट 10,000 रुपियाँ लिनु र 1000जना मान्छेबाट
2 रुपियाँ लिँदाखेरि 20,000 आउँछ।
20,000 आउँछ। यसरी करको दायरालाई फराकिलो बनाउनुतिर छलफल चलेको छ। र अहिलेसम्म एक्सेसका आधारमा सधैँ राजस्व छुट पाउँदै गरेका, राजस्व तिर्दै नतिरेका, दादागिरी गर्दै गरेका, बिचमा बिचौलियासँग मिलेर कार्टलिङ गरेका मान्छेहरूले अहिले कर तिर्नु पर्दा उनीहरूले 2 रुपियाँ तिर्दा पनि अहिलेसम्म 2 पनि तिर्नु परेको थिएन। उनीहरूले 2 रुपियाँ तिर्दा पनि यो धेरै महँगो भयो भनेर एउटा खालको चर्चा परिचर्चा करको विषयमा हुने गरिरहेको छ।
जस्तो अब धेरै मान्छेले कर तिर्दाखेरि यो दायरा फराकिलो हुन्छ र कर सङ्कलनको जे होस् मात्रा बढ्छ भन्ने सेन्सबाट कुरा गर्नुभयो। यो जस्तो कतिपय मान्छेहरूलाई त विभिन्न शीर्षकका कर तिर्नु पनि पर्दैन होला, पर्छ? नगरवासी अथवा यो स्थानीय तहवासी भनौँ न, गाउँपालिकावासीहरू सबै मान्छेलाई सबै कर त तिर्नु पर्दैन, किनभने उनीहरूको व्यवसायहरू विभिन्न स्रोत अनुसार चाहिँ तिर्नुपर्ने होला।
एउटा के छ भने 35 दिनभित्र मान्छेलाई नभई नहुने कुरामा अहिले पनि कर छैन। मान्छेलाई विपद पर्छ, त्यही स्थानीय तहले 5, 10, 15, 20 आफ्नो गच्छे अनुसार उसलाई राहत दिन्छ। उसले त्यो सिफारिसमा 1 रुपियाँ पनि कर त्यो सिफारिस लिनु पर्दैन। जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, बसाइसराई यो 35 दिनभित्र गऱ्यो भने उसलाई 1 रुपियाँ दाम पर्दैन। कुनै पनि तहमा कुनैमा पनि पर्दैन।
त्यो कुनै कुनैमा त पर्छ,
35 दिनभित्र कसैको पनि पर्दैन। अहिले नयाँ आएको ऐन अनुसार 3 महिनाभित्र पनि पर्दैन। उसले 3 महिनासम्म पर्दैन, तर ऊ 3 महिनासम्म पनि बच्चाको जन्मदर्ता गर्न जाँदैन भने त्यसलाई त ढिलो आए बापत जरिमाना लगाएको त्यो कर होइन।
त्यो ऊ आफैले लापरवाही गर्यो।
उसलाई 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ तह अनुसार जे लागेको छ त्यो त के भन्दा उसले 3 महिनापछि जान्छ, उसलाई केही पनि लाग्दैन। जब ऊ आफ्नो बच्चा जन्मेको पनि जानकारी दिँदैन, बिहा दर्ता गरेको पनि जानकारी दिँदैन, घरमा कोही मान्छे बितेको छ त्यो सामाजिक सुरक्षा भत्ता खाने नाममा मृत्यु गर्दैन भने त्यस्तोले 50 रुपियाँ बढी तिर्दैमा अथवा 50 रुपियाँ मात्रै उसले विलम्ब शुल्क तिर्यो, त्यो कर होइन।
त्यो
अब हामीले त्यसलाई पनि करको रूपमा व्याख्या गरिरहेका छौँ। यो कर के हो, गैर कर के हो, यो कुरा हामीले नागरिकलाई बुझाउन सकेका छैनौँ। अथवा अहिलेको यो सोसल मिडियामा उत्तेजन कुरा लेख्ने साथीहरूलाई के बुझाउन सकेनौँ भने यो कर यो हो, गैर के हो भन्न सकेका छैनौँ। हाम्रो नगरको कुरा गर्नुभयो भने हामीले त अहिले हामीसँग 65% भूभाग गुठीमा छ। अहिले पनि कर नलाग्ने अथवा मूल्य भ्याट नलाग्ने यो के छ भन्दा गुठीमा, जङ्गलमा, सार्वजनिक जग्गामा, सरकारी कार्यालयमा, सामुदायिक विद्यालयमा, स्वास्थ्यमा, यस्तोमा हामीले अहिले पनि मालपोत प्लस एकै सम्पत्ति कर लिन पाइँदैन। यो हिसाबले हेऱ्यौँ भने दुल्लु नगरपालिकामा 35% भूभाग मात्रै जो रैकर छ, 65% भूभाग यो सामुदायिक संस्था र गुठीले सर्चेको छ। यो हिसाबले हेर्दा हाम्रो नगरको कुरा गर्नु भने हामीले त कर लिने ठाउँै छैन, किनकि हामीभन्दा पनि पावरफुल करभन्दा, हामी कर लिने भन्दा पनि पावरफुल त देवस्व छ। राजस्व र देवस्व दुईवटा कुरा हुन्छ। एउटा राजस्व भनेको हाम्रो राज्यको कोषमा जम्मा हुने, देवस्व भनेको गुठी संस्थानमा जम्मा हुने र त्यसले पर्व मेला यसरी गर्ने भन्ने हो सैद्धान्तिक रूपमा।
गुठीहरूमा
त्यो पनि 49 सालदेखि गुठीमा पनि पैसा जमाउन सकेको छैन। काठमाडौँ बसेर काठमाडौँ गुठीले हामीले लगाएको करभन्दा हामीले प्रतिरोपनी 10 रुपियाँ लगाएका छौँ अहिले नगरले, गुठीले प्रतिरोपनी 80 रुपियाँ न्यूनतम र अधिकतम 1500सम्म कर लगाएको छ। अब यो हेर्दै गर्दा यता 10 रुपियाँ प्रतिरोपनी 10 रुपियाँको व्यापक चर्चा छ, यो धुन्दान भयो भनेको छ। न्यूनतम 80 रुपियाँ अधिकतम 1500सम्म जो लागेको छ त्यसको विषयमा फेरि पक्षमै छ भन्दा अब तुलना गर्नुहोस् कि स्थानीय तह लागेको कर त्यही दुल्लु नगरपालिकामा भएको जग्गा
त्यसमा त अब यो गुठीहरू सीमित ठाउँमा भएका कारणले पनि त्यसको धेरै चर्चा हुन नसकेको। अर्को तपाईँले भन्नुभयो जस्तो करका विषयमा अहिले एकदमै धेरै चर्चा छ, सामाजिक सञ्जालहरूमा मात्रै यो चर्चा भएको कि खास कर तिर्न आउने मान्छेहरू पनि अलि प्रभावित भएको महसुस गरिरहेछन्?
देशभरिमा त हामीले भन्न सकिएन। हाम्रो नगरपालिकाको हकमा 72 सालदेखि अहिलेसम्म हामीले कर नबढाएको हुनाले प्लस पहिलो चौमासिकमा जसले तिर्छ उसले 10% छुट पाउने भएको हुनाले मैले 72 सालदेखि मेरो करिब 75 किता जग्गा छ, मैले 72 सालमा 1000 तिर्थेँ, 73मा 1000 तिरेँ, 74मा 1000 तिरेँ। यो वर्ष मैले अस्ति कर तिरौँ भन्दै जाँदाखेरि मैले आफैले गरेको फिलिङ के भन्दा मैले 900 तिरेँ भन्दा चाहिँ अझ मेरो के छ त सब छुटले गर्दा सब्सिडी मिलेको छ।
10% छुटले गर्दाखेरि अझ
अब यो कर तिर्ने मान्छेहरूले यो कर महँगो भयो भन्नुभन्दा कर प्रशासन अथवा करको व्यवस्थापन हुन नसक्दा बरु मान्छेहरू पीडित छन्। जस्तो अब एकीकृत सम्पत्ति कर सबै स्थानीय तहलाई अनिवार्य मन्त्रालयले भनेपछि त्यो लागू भयो। त्यसको लागि अनलाइन सफ्टवेयर हुँदा सबै वडा कार्यालयहरूमा सबै स्थानीय तहका सबै वडा कार्यालयबाट एकीकृत सम्पत्ति कर बुझाउन नपाउँदा बरु सेन्टरमा जानुपर्ने एउटा बाध्यताले गर्दा मान्छे पीडित होलान्, तर करको भोल्युम बढी भयो भन्ने हिसाबले मान्छे पीडित छैनन्।
अर्को जस्तो यो करको अब यत्रो धेरै चर्चा हुँदाखेरि कर सङ्कलन चाहिँ कतिको हुन थालेको छ? सबै त्यहाँ जति पनि पपुलेसन छ भनौँ न, घरधुरीहरूका आधारमा करको हुने होला सङ्कलन, त्यो सबै करको दायरामा आउन सकिरहेछन्? कर उठाउन कति सहज असहज के छ?
अहिले तत्काल नयाँ भएका नगरपालिकाहरूको हकमा यो कर उठाउने कुरा सम्भव देखिएको छैन, किनकि केन्द्रीय सरकारले संविधान विपरीत, नेपालको संविधानले दिएको अधिकार तीन तहको सरकार जो कन्सेप्ट छ त्यो विपरीत अहिले पनि घुमाउरो तरिकाले चैतमा सकिने कार्यालयहरूको म्याद असारमा पनि सकिएकोलाई फेरि साउन, भदौ, असोज सकिएलाई लम्ब्याउँदै गर्दा जिल्ला तहमा जिल्ला स्तरीय कार्यालय हुन्नन्, जनताको घरदैलोमा सेवा दिने भनेर त्यो कानुन रूपमा भाषण गरियो। स्थानीय तह सञ्चालन ऐनले घर जग्गाको जग्गा रजिस्ट्रेसन नक्सापासको स्थानीय तहले गर्ने अधिकार दियो, तर भूमि सुधार मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बिचमा कुरा नमिल्दा अहिले पनि कोही नेपालका कुनै पनि स्थानीय तहले जग्गाको काम गर्न सकेका छैनन्। सबैभन्दा बढी करप्सन भएको हल्ला सुनिँदैन, सबैभन्दा बढी घोटाला भयो अथवा यो भयो ऊ भयो भनेर जनताको जति धेरै गुनासो आउँछ त्यो तिनै कार्यालयबाट आउँछ। त्यो स्थानीय तह सञ्चालन ऐन आइसक्यो, सैद्धान्तिक रूपमा ऐन आएको एक वर्षमा त्यो कुरा कार्यान्वयन हुनुपर्ने हो, त्यो कार्यान्वयन हुन सकेन। संविधान तह संविधानकै अनुसूचीमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको अधिकार छ त भने भनियो, तर हिजो उपसचिव हुन्थ्यो जिल्लामा, आज शाखा अधिकारी राखेर जिल्लाबाट 40वटा अधिकारहरू त्यो जिल्लाले प्रयोग गर्ने भन्दै गर्दा संविधानले दिएको अधिकार पनि कुनै नीति नियम कानुन नबनाएर एउटा परिपत्रको आधारमा एउटा चिठी लेखेको भरमा स्थानीय तहबाट अधिकार खोज्ने काम भएको छ।
खोसियो।
अर्को स्वास्थ्य स्थानीय तहको भनेर भनियो, तर स्वास्थ्यका लागि आवश्यक जनशक्ति व्यवस्थापन यतिबाट गर्ने भन्ने कुरा छ। नगरहरूमा स्थानीय तहलाई फेलियर गर्न, स्थानीय तहलाई फेल गर्न सङ्घीय सरकार लागि परेको छ। अहिले पनि शिक्षा मन्त्रालयमा, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा आज पनि फाजिल करिब 50-60 जना उपसचिव फाजिल हुनुहुन्छ, तर स्थानीय तहमा शिक्षाको कर्मचारी अहिले पनि हाजिर हुनुहुन्न, कुनै तहमा हुनुहुन्न, उहाँ हाजिरै हुनुहुन्न।
अपुग।
कर्मचारीहरूले गाउँ जाने इच्छा नै छैन, अथवा गाउँ सरकारलाई कर्मचारी गाउँ पठाउने इच्छा नै छैन, सुविधा दिएर जानु पर्यो। जस्तो अहिले नेपाल सरकारको उपसचिव भएर एउटा जिल्ला शिक्षा कार्यालय चलाइरहेको अथवा एउटा मन्त्रालयको फाँट बसिरहेको मान्छे एउटा गाउँ जान तयार नहोला, तर उनीहरूलाई सब्सिडी दिनु पऱ्यो। गाउँ जाँदै गर्दा सवारी साधनको कुरा होला, आवासको कुरा होला, या स्किमको कुरा होला, केही न सुविधा दिई सङ्घीयता कार्यान्वयन सफल बनाउन त लाग्नु पऱ्यो। अब यो नलाग्दै गर्दा अब हामीले शिक्षामा पनि 2.5% जो अहिले यो शैक्षिक करको कुरा गरिरहेका छौँ निजी शैक्षिक संस्थाहरूबाट, मान्छेहरू अध्ययनका नाममा स्वास्थ्यका नाममा दिन प्रतिदिन बसाइसराई गर्दै सहरी क्षेत्रमा झनै चाप हुने र ग्रामीण क्षेत्र रित्त नै गर्ने जो छ, यो त सुविधा नपाएर हो। यो सुविधालाई रोक्नका लागि पनि हामीले के चाहियो, पहिला सङ्घीय सरकारले स्थानीय तहहरूलाई स्थायित्व गर्नुपर्ने हो। त्यसका लागि संविधानले त हामीले हाम्रो संविधानको मकसद के हो भने तीन तहको सरकार यो समन्वयात्मक रूपमा हो, एक तहले अर्को तहलाई अडाउने अथवा एउटा मालिक र अर्को कामदार होइन कि यो तिनटाले समन्वय गर्नुपर्ने हो। तर सरकार यतिसम्म अस्थिरता स्थानीय तहलाई अस्थिर बनाउन चाहन्छ कि स्थानीय तहको प्रमुख प्रशासनिक अधिकारी त 2-2 महिनामा चेन्ज हानिदिएको छ, अरू कर्मचारीहरूलाई चाहिएको बेला खाली राखेर वर्षौँ खाली राखेर त्यहाँको दरबन्दी अन्त खिचेर तानिदिएको छ। अब यो हिसाबले स्थानीय तहलाई फेलियर गर्न लागिरहेछ। जो पहिला भएका 57वटा नगरपालिकाहरू हुन्, ती नगरपालिकाहरूमा राजस्व सङ्कलनको कुरा, एकीकृत सम्पत्ति करको कुरा, घरबहाल करको कुरा, सामाजिक सुरक्षा करको कुरा, शैक्षिक करको कुरा सिस्टममा अघि बढेको छ। त्यहाँ पनि फेरि लफडा छ। जस्तो महानगरपालिकामै भन्नुहोस्, उपमहानगरपालिकामै भन्नुहोस्, नगरपालिकाहरूमा जहाँ अलरेडी लेखा अधिकृत छ, जहाँ शाखा अधिकृतहरू छन्, जहाँ आफ्नो कर्मचारीको संरचना छ, त्यस्ता नगरपालिकाहरूमा पनि कर्मचारी पठाइएको छ। किन ती सहरी क्षेत्रमा छन्, त्यो मान्छेहरू जान पनि इच्छा छ। जो नयाँ बनेका नगरपालिकाहरू छन्, जसलाई अहिले जनशक्ति व्यवस्थापनको ठुलो चुनौती छ, जहाँ प्रायः जनशक्तिहरू छैनन्, त्यो ठाउँमा न सरकार पठाउँछ न कर्मचारी जाने इच्छा गरेका छन्। यो हिसाबले हेर्दा त
यो किन सरकारले स्थानीय तहहरूलाई तपाईँले भने जस्तो किन फेलियर बनाउन चाहन्छ?
हेर्नुभयो भने पहिलो कुरा यो सरकार आफैमा पनि सङ्घीयताको पक्षधर होइन। किन होइन भन्दा अघिल्लो सरकारले पठाएको बजेटभन्दा यो सरकारले सबै स्थानीय तहको बजेट घटाएर पठाएको छ। किनकि अघिल्लो सरकारले ल्याएको आर्थिक ऐनमा नगरले करोडभन्दा सबै योजनाहरू नगरमा हस्तान्तरण गर्नुपर्ने र ऊ मार्फत चलाउने जे नीति थियो त्यो अहिले अर्थ मन्त्रालयले ऐन पास भयो, त्यो अर्थ मन्त्रालयको दराजमा थन्कियो, कोही पनि यो आयोजना परियोजनाहरू हस्तान्तरण भएन। सैद्धान्तिक रूपमा पनि हेर्नुभयो भने हामी सङ्घीय मोडलमा देश गयो, तर अधिकार सेवा सङ्घीय सेवालाई विकेन्द्रीकरण गर्ने र अर्थ आर्थिक कुरा र स्रोत साधनलाई केन्द्रीकरण भइरहेको छ। आज पनि हेर्नुभयो भने राजस्व अनुसन्धान प्रधानज्यूको मातहतमा, राष्ट्रिय अनुसन्धान प्रधानज्यूको मातहतमा लगायत देशमा अलिकति आर्थिक चलखेल हुने, 2-4 रुपियाँ कमाउने सबै निकायहरू हेर्नुभयो भने प्रधानमन्त्रीको मातहतमा सिंहदरबारभित्र पनि मन्त्रालयहरूलाई निकम्मा पाउँदै आफू पावरफुल हुने जो अभियान छ, यो अभियान अन्तर्गत अब स्थानीय तहलाई पावरफुल बनाएर फाइदा छैन, आफ्नै वरिपरि मान्छेहरू घुमिरहन्, यहीँ केही कुरा माग्न आइरहन् भन्ने हिसाबले स्थानीय तहलाई पनि नयाँ राजाको रूपमा उदय हुने जो एउटा मानसिकताका साथ यहाँ गतिविधि अगाडि भइरहेको छ, त्यो गतिविधिले ठ्याक्कै स्थानीय तहलाई सफल बनाउनुतिर होइन कि आफू सफल हुने, आफू कसरी कार्यकारी राष्ट्रपति हुने, आफू कसरी कार्यकारी प्रधान हुने र कसरी देशभरिको अधिकारलाई यहाँ ल्याउने, मान्छेलाई तल भुलाएर तिमीहरू यहाँ तिमी सरकार हौ भनेको छ, सरकार त हो, तर सरकारसँग के कुरा छैन भन्दा न सरकारको आफ्नो आन्तरिक आएछ, न सरकारसँग संविधानले पुलिस बनाउनु नि नगर पुलिस भनिदिएको छ, अरू पनि भनिदिएको छ, न उसँग सरकार प्रमुखै सुरक्षाका लागि केही कुरा छ, मर्यादाक्रम हेर्नुभयो भने सरकार प्रमुख भन्दै छ, सरकारकै काम गर्ने कर्मचारी भन्दा मुनि तिमी 5-7 तह तल छौ है भनेर मर्यादाक्रम तयार गरेको छ।
लेखेर दिएछ,
निर्वाचित हौ तिमीहरूले केही गर्नुपर्छ भनिदिएको छ, केही गर्नलाई उसलाई चाहिने जनशक्तिको व्यवस्था न उसले आफैले नियुक्ति गर्न पाउँछ, न सङ्घीय सरकारले पठाउँछ।
खटाएको छ,
अब यो हिसाबले हेर्दा सङ्घीयतालाई लथालिङ्ग गरेर फेरि केन्द्रीकरणतिर अथवा
तर यतिखेर त अब यो करिब 2/3 प्राप्त जनमत प्राप्त नेकपाको सरकार हो नि त। सुखी नेपाल समृद्ध नेपाली नारा बोकेर अगाडि बढेको सरकारले अब धेरै अधिकारहरू प्रधानमन्त्रीले आफूसँग राखेर स्थानीय तहहरूलाई पनि सजिलो बनाएर विकास यहीँबाट पुर्याइदिने पठाइदिने टाइपको काम पनि गर्दै हुनुहुन्छ कि यसमा तपाईँहरू आत्तिनुपर्ने, अहिले नै शङ्का गर्नुपर्ने अवस्था छ र?
होइन, हामी त आत्तिएकै छैनौँ, आत्तिनु पर्ने पनि होइन। तर के भन्दा यो सरकारको दुई तिनवटा कुरा हुन्छ। जस्तो हामी पनि स्थानीय सरकार हौँ, हामीसँग पनि जनताको केही अपेक्षा छ, प्रदेश पनि सरकार छ, त्यहाँ पनि केही अपेक्षा छ, केन्द्रको सरकार छ, यहाँ पनि केही अपेक्षा छ। दुई तिहाईको सरकारलाई काम गर्न त कसैले रोकेको छैन, दुई तिहाईको सरकारलाई काम गर्न कसैले रोकेको छैन एउटा। अर्को राजनीतिक रूपमा सङ्घीयता सफल भयो, प्रशासनिक रूपमा सङ्घीयता अस्तव्यस्त छ। आज स्वास्थ्यको के हुने, शिक्षाको के हुने, सहकारीको के हुने, भएको एउटा मोडल सङ्घीयताले ध्वस्त पारिसक्यो, अब नयाँ मोडल दिन सकेको छैन। दुई तिहाई बहुमत भएको सरकारले नागरिकको इच्छा अनुसार केही कुरा गर्नु पर्यो। आज हरेक नागरिक वितृष्णा छ, हरेक नागरिकमा समस्या छ, भएको
नागरिकले प्राप्त गर्नुपर्ने जति पनि सेवा सुविधाहरू ती सबै पेन्डिङ अवस्थामा छन् अहिले।
सेवा सुविधा त छैन छ। अहिले योभन्दा अगाडि जे जति सुविधा जिल्ला स्वास्थ्य कार्यालयहरूले दिइरहेका थिए दुर्गमको, सहरी क्षेत्रको कुरा नगरौँ, सहरी क्षेत्रमा त अझै नेताको एक्सेस भएको ठाउँ त अहिले पनि बजेट थपिँदै आएको छ। संसदमा मान्य सदस्यहरूले बोलेको कुरा हेर्नु भने, सत्तापक्षकै मान्यहरूले बोलेको कुरा सुन्नुभयो भने पनि उहाँहरूको पीडा छ, आक्रोश छ। हामी के हाजिर लाउन आएका हौँ, हामी ताली पक्राउन आएको भन्नु छैन कि उही मान्य हो, निर्वाचित भएर आएको छ, उसकोमा एउटा पनि कार्यक्रम छैन बजेट नीति। जो एक्सेसमा छ उसकोमा अहिले पनि 100, 200, 300 प्रोजेक्ट रोड छ। यो हिसाबले हेर्दै गर्दा अहिले भएका साबिकका दुर्गम जिल्ला, पहाडतिरका, हिमालतिरका सदरमुकामका अहिले योभन्दा अगाडि कमसेकम जिल्लाभरिले केही न केही सहयोग हुन्थ्यो एउटा इमर्जेन्सी चलाउनलाई। जिल्ला स्वास्थ्य छ, हाई केयर सेन्टर छैन, त्यसका लागि अहिले पनि एउटा भएको नगरले अथवा गाउँपालिकाले त्यसलाई सञ्चालन गर्न सक्ने सम्भावना छैन। तर त्यही कुरालाई अब अरू गाउँपालिकाले के भन्छ, मेरो जनशक्ति किन दिने भन्छ, अनि उसको आफ्नो जनशक्ति सञ्चालन गर्न सक्दैन। योभन्दा अगाडि नागरिकले पाएको सुविधा पनि अब नपाउने, स्वास्थ्य क्षेत्रमा जिल्ला तहमा नागरिकले पाएको सुविधा पनि नपाउने सम्भावना यो हिसाबले बढेको छ भने शिक्षाको कुरा पनि त्यही हो। योभन्दा अगाडि सबैले आफ्नो कलेज, यो जिल्लाको कलेज भनेर पैसा अलिअलि दिन्थे, अब त्यो कलेज के भयो, एउटा तहको भयो, त्यो तहको क्षमताले कलेज सञ्चालन गर्न पनि सम्भावना छैन, त्यसको विकास गर्न पनि सेन्टरबाट त्यस्तो नीति छैन। अहिले त जसको लट्ठी उसको भैँसी भने जस्तै सक्ने नेता जहाँ एक्सिस भएको ठाउँमा अहिले पनि तपाईँ मन्त्रालयको फाइल हेर्नुभयो भने कुनै बेला अन्त धनकुटा थियो, कुनै बेला जनलदा थियो, कुनै बेला अन्त थियो भने जस्तै अहिले तपाईँले सहरी विकास मन्त्रालयको यो वर्षको वार्षिक नीति कार्यक्रम हेर्नुभयो भने 80% बजेट अथवा अझै कार्यक्रम देख्नुहुन्छ झापामा।
पोखरा, झापामा, पोखरामा, डोल्पामा।
पर्यटन हेर्नुभयो भने डोल्पा र पोखरामा। अब अर्को हेर्नुभयो भने जसले देशका लागि हामीले जसलाई मन्त्री बनायौँ उनीहरू देश होइन, अब निर्वाचन क्षेत्रमा खुम्चिए। फेरि त्यहाँ जिल्लामा जानुभयो भने नि उनीहरू पुरै जिल्लाव्यापी भएन कि अहिले निर्वाचन क्षेत्रमुखी, आफू कसरी मान्ने जित्ने, देश बनाउने होइन कि आफ्नो निर्वाचन क्षेत्रमा कसरी हुन्छ बजेट नीति अलिक फलप धेरै लिएर
आगामी चुनावको लागि तयारी गरिराख्ने।
अर्को निर्वाचनको तयारी, दुई तिहाई बहुमत भएको सरकारले अर्को निर्वाचनको तयारी होइन, समग्र देशलाई समृद्धिको यात्रामा जानु पऱ्यो भन्ने मात्रै हो।
हजुर, अब फेरि हामी त्यो करको इस्युमा फर्क्यौँ। करको इस्युबाटै सुरु गरेका थियौँ, अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो करहरू अब उठाउनै पर्छ स्थानीय तह चल्नका लागि, नागरिक र सरकारको एउटा कनेक्सन राखिराख्नलाई पनि, टु वे कम्युनिकेसनका लागि पनि कर त तिरिराख्नु पर्यो। स्थानीय तहले चाहिँ नागरिकलाई उनीहरूबाट कुनै न कुनै शीर्षकमा कर लिँदा अथवा सेवा शुल्क लिँदाखेरि, जस्तो एउटा रोड ट्याक्स तिर्यो भने नागरिकले त्यस बापत उसले के पाउँछ? अरू त्यस्तै विभिन्न शीर्षकमा उसले कर तिर्न सक्छ, त्यो बाबत उसले मैले यो शीर्षकमा यति कर तिरेको थिएँ तर यो अनुभूति गर्न पाएँ भन्ने खालको त्यस्तो केही प्लानिङ तपाईँको स्पेसल्ली केही त्यस्तो छ नागरिकले अनुभूति गर्ने, जहाँ उसले जुन शीर्षकमा कर तिर्छ त्यो शीर्षकबाट उसले सेवा पाएको अनुभूति हुने?
पहिलो कुरा नागरिक कर तिर्न अहिले पनि तयार छ, करमैत्री वातावरण हुनु पऱ्यो। नागरिकले दुल्लु नगरमा आउँदै सेन्टरमा आउँदै गर्दा मेरो कुरा गरौँ, समग्र नगरभन्दा पनि नागरिकले कर 50 रुपियाँ तिर्छ, तर कर तिर्न आउँदा 200 अटो तिर्छ, जाँदा फिर्ता आउँदा 200 400 तिर्छ।
हो, यही यो प्रश्न।
अब यो कुरालाई रोक्न दुल्लु नगरपालिका हकमा दुल्लु नगरपालिका 13 वडाबाट हामीले कर लिने वातावरण मिलाउने भनेर यो वर्ष बजेटिङ पनि गरेका छौँ र लाग्छ एक दुई दिनमा हाम्रो टेन्डर पनि हुन्छ, जस्तो इक्विपमेन्ट खरिददेखि लिएर इन्टरनेट एक्सेसको लागि कर तिर्ने कुरा। अर्को जनप्रतिनिधिहरूले एउटा कुरा मात्रै प्रतिबद्धता गर्ने हो भने करको विषयमा कम्प्लेन छैन। तपाईँको हामीलाई अहिले क्याबिनेट भनेर भनेको छ, स्थानीय क्याबिनेटले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने, जनताले यो नेताले हामीले तिरेको कर खायो भन्ने फिलिङ नहुने, अथवा खाएको छैन है, यो हिजोको व्यवहार आजको व्यवहार एउटै छ भन्ने, प्लस हाम्रा गतिविधिलाई पारदर्शी रूपमा सार्वजनिक गरिदिने, नगरमा आन्तरिक आयबाट आएको पैसा के भयो त्यसलाई सार्वजनिक गर्ने र त्यो पैसालाई सामाजिक उत्तरदायीको क्षेत्रमा हामीले यो खर्च गर्छौँ तपाईँको पैसा भनेर त्यो खर्च सार्वजनिक गरिदिने हो भने नागरिकलाई कर तिर्ने विषयमा नागरिक अहिले पनि चिन्तित छैनन्। तर कर तिर्दा पनि नागरिकलाई जो झन्झट भएको छ, जो कर तिर्न पनि समस्या छ। कर्णाली प्रदेशको कुरा गर्नु भने कर्णाली प्रदेशका मान्छेहरू आज सर्वसम्मत कर प्रदेशको नामाकरण भयो, तर त्यो प्रदेशका मान्छेहरू कर तिर्न फेरि हामी 5 नम्बर प्रदेशको नेपालमा आएर कर तिरिरहेको छौँ। सङ्घीय सरकार प्रदेश सरकारले स्थानीयमा कुरा होइन कि सिङ्गो प्रदेशका मान्छेहरू कर तिर्न अर्को प्रदेश आइरहेका छौँ।
अर्को प्रदेशमा जानुभयो,
दुई तिहाई बहुमत भएको सरकार छ, एउटा आर्थिक वर्ष सकिसकेको छ, तर हामी अर्को प्रदेशमा आएर अहिले पनि कर तिरिरहेका छौँ। सवारी साधन अनुमति पत्र हामी अर्को प्रदेशमा आएर लिइरहेका छौँ हाम्रो प्रदेशमा। अब अर्को सङ्घीयता कानुन भइसकेपछि योभन्दा अगाडि कर्णाली अञ्चल प्रहरी कार्यालय थियो, जहाँको दरबन्दी काटेर फेरि नेपालगञ्ज पठाइएको छ। अर्को प्रदेशमा हाम्रो सिङ्गो एउटा युनिटको दरबन्दी नै भएको छ। यो हिसाबले हेर्दा पनि सरकार नागरिकलाई सेवा सुविधा दिने सङ्घीयता फलाउन लागेको छ या सङ्घीयता खारेज गर्न लागेको छ भन्ने हिसाबले सरकारकै गतिविधिले गर्दा कर तिर्ने कुरामा नागरिकहरू उत्साहित छन्, कर तिर्ने नागरिकलाई समस्या छैन, सहज कर लिने वातावरण मिलाइदिनु पर्यो भन्ने कुरा नागरिकको क्वेसन हो। र हामी स्थानीय तह, प्रदेश र केन्द्रीय तह बिचमा एकल अधिकार सूचीको करमा समस्या छैन मलाई लाग्छ। त्यो कुनै स्थानीय तहले बढी गरिरहेको छ भने उहाँहरूले त्यसलाई फेरि नगरसभा अथवा विशेष सभा बोलाएर या कार्यपालिका बैठकबाट घटाउन सक्नुहुन्छ। तर जो साझा अधिकार सूचीको कर छ त्यसलाई कसरी व्यवस्थित गर्ने, केन्द्र सरकार लिने, प्रदेश लिने या स्थानीय लिने, स्थानीय उठाएर प्रदेश र स्थानीयले उठाएर जो त त्यही ठाउँ उठाउन सक्छ नि उसले उठाएर प्रदेश र केन्द्रमा यसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरा अहिले पनि केन्द्रीय सरकारले कानुन रूपमा त्यो कानुन नबनाइदिएका कारणले एकल अधिकार सूचीको समस्या भएन। संयुक्त अधिकार सूचीको जो कर छ, संयुक्त अधिकार जो छ त्यो अधिकार प्रयोग गर्ने र त्यो कर उठाउने विषयमा भने देशभरि अन्यलता छ र त्यसले नागरिकलाई झन् भ्रमित र नागरिकलाई
अप्ठ्यारोमा पार्यो।
अप्ठ्यारो पार्ने सुनिश्चित छ। त्यसका लागि सङ्घीय सरकारले समयमै यो कर सम्बन्धी नीति बनाइदिएर कसले कर उठाउने, जस्तो पर्यटन शुल्कको कुरा छ,
अहिले यसमा थोरै जोडिहालौँ, अब समय एकदमै कम छ। प्रदेश सरकारसँग तपाईँहरूको समन्वय के छ करका सम्बन्धमा? जस्तो सङ्घीय सरकारमा त गुनासो धेरै देखिए,
प्रदेश सरकार हामी जस्तै न जनशक्ति छ। योभन्दा अगाडि एउटा कार्यालयमा काम गरेका लेखापाल र सलेपाहरू अहिले प्रदेश मन्त्रालयका योजना शाखा प्रमुख हुन् र जसले जिन्दगीभर चेक काट्ने बाहेक अरू कुनै प्लानिङको काम गरेनन्। केन्द्रीय सरकारले त्यहाँ पनि जनशक्ति नपठाएर अझ हाम्रोभन्दा पनि कमजोर हालत अथवा बुरै हालत भनौँ न प्रदेश सरकारको भावनाले हामीले प्रदेशमा गुनासो होइन कि त्यहाँ न जनशक्ति छ न अरू केही छ। प्रदेश सरकारले झन् एक रुपियाँ पनि कर्णाली प्रदेशको कुरा गर्नुभयो भने तराईको एउटा जिल्ला बराबर पनि कर उठाउन सकेका छैन।
तर कर्णाली प्रदेशका त धेरै ठुला ठुला योजनाहरू व्यापक आइरहेको हुन्छ मिडियाहरूमा।
सपना देखाउने जनतालाई सपना भोग देखाउने कुरा फरक हो। रियल अवस्थामा कर्णाली प्रदेशले अहिले पनि एउटा समृद्ध नगरको हेर्नु भने काठमाडौँ महानगरपालिका या नेपाल उपमहानगरपालिका या अरू नगरपालिका बराबरको पनि सिङ्गो प्रदेशले कर उठाउन सकेको अवस्था छैन। हाम्रो प्रदेशले 2 करोड उठायो भने 2 करोड कर उठाउने प्रदेशले सपना चाहिँ देखाइनु भयो, सपना देखाउनलाई केही छुट भयो, तर कर उठाउन सक्ने कन्डिसन छैन र त्यो कर उठाउने संयन्त्र पनि अहिलेसम्म निर्माण हुन सकेको छैन।
हजुर, हस्, यो कार्यक्रममा आइदिनु भयो र यो विचार सेयर गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रविनजी र नागरिक रेडियोलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दैलेख जिल्लाको दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारी। नेपाली कांग्रेसले आफ्नो पार्टीका तर्फबाट नगरपालिका र स्थानीय तहहरू गाउँपालिकाहरूमा जितेका मेयर र उपमेयरहरू अथवा प्रमुख र उपप्रमुखहरूको भेला गरेर करलाई चाहिँ व्यवस्थित रूपमा उठाउन, करका दायरा फराकिलो पार्न सल्लाह दिएको छ। यसै प्रसङ्गमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै नागरिक मञ्चको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
Radio.
96.5 रेडियो आवाज नागरिकको।
Radio.